गिरिबन्धु टी स्टेटको भ्रष्टाचार गर्ने व्यक्तिले एउटा सानो सहकारी ठगी भने 65 करोड भने त सानो हो नि, उहाँले त देश लुटिसक्नु भएको छ। देशलाई हरेक एङ्गलबाट तपाईँको देश लुटिरहेको अवस्थामा एकजना सानो भनौँ न, उहाँ पनि पक्राउ हुने खालको मान्छे हो।
भर्खर सुरु।
उहाँ के भन्नाले सफा मान्छे त होइन नि। भनौँ सानो एउटा तपाईँको मकै पोल्नेले अथवा नाङ्लो पसल गर्ने व्यक्तिहरूले लिएर राखेको पैसा उहाँहरूले अपचलन गर्नुभएको छ। उहाँ गतिलो मान्छे त होइन। तैपनि के छ भन्नुहुन्छ भने यहाँ त ठुला ठुला पक्रिनु पर्थ्यो नि त, पक्रिने मान्छेहरू पक्रिराखेका छैनन्, पक्रिनु पर्ने मान्छेहरू जो कि के भन्छ हाम्रो परराष्ट्र मन्त्री अहिले खुलेआम विदेशतिर गएर एकदम आफ्नो एउटा भनौँ न प्रस्तुत गरिराख्नु भएको छ, शानको साथ हिँडिराख्नु भएको छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ, प्रधानमन्त्रीकै कुरा आएको छ।
शानका साथ हिँडिरहनु भएको छ, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ अहिले।
त्यस्तो एउटा गिरिबन्धु टी स्टेट लगायत विभिन्न किसिमका ओम्नी काण्ड, के काण्ड, एनसिएल काण्ड, थुप्रै काण्डहरू छन्। त्यस्ता व्यक्तिहरू बाहिर बसेर उहाँहरूले एउटा सानो भनौँ न 65 करोड बदमासी गरेको मान्छेलाई अहिले पक्रिनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई। किनभने ठुलाबाट पक्रिँदै सबै पक्राउ परेको भए यो पनि राम्रै हो, नराम्रो होइन। अब किनभने गलत गर्ने मान्छेहरू एउटा भनौँ न गरिब जनताहरूका पैसाहरू लुट्ने व्यक्तिहरू बसिरहनुपर्छ भन्ने मेरो मान्यता होइन। तर सबै अरू अरू काण्डका मान्छेहरू पनि पक्रिदिएको भए उहाँलाई पनि पक्रेको ठिक थियो।
जस्तै यहाँ अहिले पछिल्लो अवस्था के देखियो भन्दाखेरि यो रबि लामिछाने जो यस्तो व्यक्ति हो जसले नेपाललाई खर्लखुर्लुक पुरै यो नेपालको अहिलेको अवस्था आउनु नै पुरै रबि लामिछानेकै चाहिँ एउटा के भन्छ दोष हो। यो रबि लामिछानेले गर्दै अहिलेको नेपाल चाहिँ यो अवस्थामा आएको हो जस्तो खालको एक थरी सेन्टिमेन्ट बनाउँदैछ कि पुराना दलहरूले। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यो होइन, यो रबि लामिछानेको कारणले के भन्नाले यो अवस्था आएको होइन।
जस्तै सहकारीकै कुरा गर्ने हो भने अघि तपाईँले नि भन्नुभयो एउटा 65 करोडको कुरा नै हो भन्नुभयो होइन, तर यहाँ नेकपा नेपाली काङ्ग्रेस तथा नेकपा एमाले पनि अरबौँ भ्रष्टाचार गरेका अथवा अरबौँ रकम हिनामिना गरेका नेताहरू छन् होइन, सहकारीको रकम हिनामिना गरे उनीहरूलाई कारवाही नहुने, रविलाई मात्रै चाहिँ खेतो खनेको खने खनेको खने गर्ने, यो कारण चाहिँ के हो खास?
हजुर हजुर, हो, त्यो थोरै हो। छन्। कारण के हो भन्नुहुन्छ भने अब मानिसहरूले के भने के न हो के का भनौँ न, हिजो रबि लामिछाने टिभीमा भएको बेलामा उहाँले कमाएको अलिकति गुडविलको कारणले उहाँलाई ह्वात्तै अब 20-21 सिटहरू आइदियो होइन। र यिनीहरूलाई के समस्या पर्यो भनेपछि हुने त त्यही तिनवटा पार्टीका काङ्ग्रेस, माओवादी र एमालेका मान्छेका भोट आएका न हुन्, यतातिर बाँडिएका न हुन्। त्यस कारणले के हो भने यसले भोलि हाम्रो खर्लपै खाइदिन्छ र हामी राजनीति गर्ने स्थितिमा रहँदैनौँ, किनभने हाम्रो बदमासी हामीले थुप्रै गरेका छौँ भन्ने हिसाबमा काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरू एकातिर लागिराखेका छन्। र अहिले त माओवादीसँग त फेरि साँठगाँठ छ जस्तो लागेको छ रवि सरको।
भनेपछि आफ्नो अस्तित्व जोगाउनका लागि नेकपा एमाले अथवा काङ्ग्रेस जो पुराना दल भनौँ हामी होइन, पुराना दलहरूले नयाँ दललाई अथवा नयाँ पार्टीलाई दबाउनकै लागि चाहिँ अहिले रबि लामिछानेलाई पक्राउ गरिएको
हो, पुराना दलहरू रबि लामिछानेलाई पक्राउ नगर्नुपर्ने कारण केही पनि छैन, नगर्नुपर्ने कारण होइन। मैले भन्न खोजेको कुरा के छ, गर्नुपर्ने हो।
गर्नुपर्ने हो उहाँलाई।
उहाँकै अहिले आफ्नै पार्टीभित्रका व्यक्तिहरू पनि पीडित छन्, रविजीको आफ्नै पार्टीभित्रका मान्छेहरू पनि पीडित छन्। किन छन् त भन्नुहुन्छ भने नेपालको राजनीतिक इतिहासमा यस्तो किसिमले म अगाडि लगेर जान्छु, अगाडि लैजान मैले चाहेको छु, जो कि जान्नेलाई छान्ने भनेको छ, अर्को भनेको छ, अर्को भनेको छ। अनि त्यहाँभित्र त्यो कार्यकर्ताहरूसँग लिएको पैसा, यति पैसा उठाउनु भएको छ, यही अघिल्लो चुनावमा पनि प्रशस्तै पैसा उठाउनु भएको छ, पहिल्यै जम्मा गर्नुपर्ने। त्यसमध्येको 12,500 मेरै पनि त्यहीँ छ अहिलेसम्म।
तपाईँले पनि जम्मा गर्नुभएको थियो?
यो 6 नम्बर क्षेत्रबाट उम्मेदवार उठ्नको निमित्त मैले पनि त्यहाँ निवेदन दिएको थिएँ, भनौँ अनलाइन फर्म भरेको थिएँ। अब त्यो पैसा उहाँहरूले फिर्ता दिनुहुन्न, जे जति आयो जसको आयो पैसा उहाँहरूले लिनुहुन्छ। पैसा जम्मा गर्ने मैले उनीहरूको नीति राम्रो होला भनेर मैले आफू प्रचारात्मक रूपमा पनि म धेरैवटा जिल्लाहरूमा म यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मैले
वकालत गर्दै हिँड्नुभयो।
प्रचारको रूपमा वकालत गरेर हिँडेँ। मैले मिडियामा पनि राम्रो छ, यिनीहरू राम्रा छन्, स्वच्छ छवि भएका छन्, स्वच्छ छ यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पक्षमा म थिएँ। पछि यस्ता कुराहरू आउँदै आउँदै गर्दा मलाई पनि त्यो त्यति राम्रो नलागेको कारणले मैले के गरेँ त भन्नाले म उम्मेदवार हुन्न, तपाईँहरू हुनुहोस्। यो के भन्नाले सबैतिरबाट तपाईँको फोहोर जम्मा भइसकेका व्यक्तिहरू मात्र त्यहाँ राजनीतिमा प्रवेश गर्दा रहेछन्। मैले
भनेपछि तपाईँले रासपाभित्र पनि पुरानै धारका नेताहरू अथवा पुरानै पार्टी जस्तै त्यहाँ पनि त्यही प्रवृत्ति देख्नुभयो र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार नउठ्ने निर्णय गर्नुभयो होइन त?
निर्णय गरेँ। हजुर, त्यो मैले के गरेँ त भन्नुहुन्छ भने होइन, पुरानै ढलले होइन, उहाँहरू नयाँ तरिकाबाट ठग्ने मेसो निकाल्नु भएछ राष्ट्रिय स्वतन्त्र पार्टीले। नयाँ तरिकाबाट ठगेर तपाईँको पैसा जम्मा कलेक्सन गर्ने त्यो किसिमको उहाँहरूले उपाय लगाउनु भएछ। जस्तै अब अमेरिकाको सिस्टमबाट तपाईँको प्रि इलेक्सन हुने, पहिले इलेक्सन भएर त्यो इलेक्सनको आधारमा उम्मेदवार उठाउने, विभिन्न किसिमका नयाँ नयाँ थिए नि त उहाँहरूका, भनौँ अनलाइन फर्महरू भर्ने, अनलाइन फर्महरूबाट सबै कामहरू गर्ने, बाहिरबाट पनि सहयोग दिन मिल्ने, त्यो यावत कुराहरू थिए। उहाँहरूले नयाँ तरिका, यी पुराना दलहरूको भन्दा नयाँ ठग सिस्टम उहाँहरूले त्यहाँबाट क्रिएट गर्नुभएको रहेछ।
क्रिएट गर्नुभयो।
त्यस कारणले मैले यो भएन, यो राम्रो होइन। उहाँहरूले पनि देश र जनताका निमित्त, जनताका हितका निमित्त, यो विकास निकास र समृद्धिका निमित्त उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लागेन। उहाँहरूका भित्र फेरि कस्ता थिए भन्नुहुन्छ भने आफ्नै आफ्नै खालका तपाईँको विचारहरू उत्पादन गर्ने उहाँहरूमा जस्तै भनौँ नयाँ नयाँ मान्छे जो आयो त्यसले आफ्नै विचार उत्पादन गरेर काम गर्न खोज्ने प्रकारको तपाईँ नीति अवलम्बन गरेको देखेँ मैले। नयाँ ठग्ने तरिका उहाँहरूले निकाल्नुभयो। त्यही भएर मैले राष्ट्रिय स्वतन्त्र पार्टी त्यति ठिक छ जस्तो मलाई नलागेर मैले आफूले पनि त्यहाँ उम्मेदवारी दिन मैले इन्कार गरेकै हो, मैले आफै गरेको हो।
जस्तै अब पछिल्लो समय के भयो भने देशमा हजारौँ मुद्दाहरू पेन्डिङ बसिरहेका छन् होइन, यहाँ हजारौँ लाखौँ मुद्दाहरू होला पेन्डिङ बसिरहन्छ। तर रबि लामिछाने एउटा यस्तो व्यक्ति हो जसको मुद्दा अदालतमा पुग्ने बित्तिकै फैसला हुन्छ होइन। अदालतमा कसैले उहाँलाई उजुरी दिने बित्तिकै त्यो फैसला भएर कार्यान्वयनमा गइहाल्छ। यो हुनुमा चाहिँ के कसले यस्तो खेल खेलिरहेको छ? अरूको मुद्दा वर्षौँसम्म केही नहुने, रबि लामिछानेको मुद्दा चाहिँ मुद्दा पऱ्यो कि फैसला भइहाल्ने होइन, उसलाई थुन्ने केही अब आरोप लाग्यो भने त्यो ल आदेश आइहाल्ने, यो खालको यो प्रवृत्ति देखिएको छ यो कानुनी रूपमा पनि होइन। यो चाहिँ के लाग्छ तपाईँलाई, यो कसले सञ्चालन गरिरहेको छ त? अब उहाँलाई नै यसरी खेदिरहनु एउटा व्यक्ति हो, रवि भनेको एउटा व्यक्ति हो होइन, त्यो व्यक्तिलाई चाहिँ यसरी लखेटिरहनु जतिखेर पनि होइन, देशमा अरू पनि कैयौँ भ्रष्टाचारका केसहरू छन्, तीलाई चाहिँ अहिले ढाकछोप गर्ने अवस्था छ। अब यसरी रविलाई नै लखेट्नु चाहिँ खास किन, के का लागि जस्तो लाग्छ?
यो यस्तो छ तपाईँको पहिलेदेखिको हाम्रो राजनीतिक हिसाबमा कसरी छ भन्नुहुन्छ भने नेता बनाउने हो भने त्यसलाई अलिक जेलमा पनि बस्नुपर्ने हुन्छ अरे। कति दिन जेलमा बसे त्यो यिनीहरूको पछि फेरि हिसाब किताब हुन्छ, मूल्याङ्कन हुन्छ। जस्तै ओलीजी 14 वर्ष बस्नुभयो, एकजना त अब के भन्छ 5चोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यस्तै त्यस्तै अरू पनि त के भन्छ त्यो जेलमा बसेको पनि मूल्याङ्कन हुन्छ अरे।
पाँचचोटि प्रधानमन्त्री भइसक्नु भयो होइन। भनेपछि पहिलेदेखि रबि लामिछाने चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भनेर जनताबाट आवाज आइरहेको बेलामा अब रबि लामिछाने पनि प्रधानमन्त्री हुने लाइनमा खडा हुने जो योग्यता हुन्छ त्यो योग्यता पुरा भएर निस्किन्छ हो।
त्यो होइन, कस्तो हो भन्नुहुन्छ भने नाटक हाम्रा यता हेर्नुहोस्, हाम्रो नेपाली जनताको कस्तो छ भन्नुहुन्छ भने आज सबैजनाहरू कहिले रविलाई थुन्यो भनेको छ, कहिले थुन्नुपर्छ भनेको छ, कोही उसको पक्षमा भनेको छ, कोही विपक्षमा भनेको छ, कुरा गरेको छ।
बाहिर आन्दोलन चर्किरहेछ, तपाईँ र म यहाँ इन्टरभ्यू गरिरहँदाखेरि बाहिर आन्दोलन चर्किरहेछ, रविलाई रिहाई गर्नुपर्छ भनेर।
आन्दोलन अब हामी यस्तै चिजमा रमाउने मानिसहरू पऱ्यौँ कि त्यो आन्दोलन गर्ने मान्छेहरू पनि त यस्तै चिजहरूमा रमाएका मान्छेहरू परे। अब त्यो भोलि फेरि के छ भने आज आन्दोलन गर्ने मान्छेहरू भोलि सायद भोलिको छ कि पर्सिको छ कि एक महिनाभित्रको छ कि तपाईँको टिकट काटेर खाडी मुलुकमा गएर काम गर्नुपर्ने अवस्थामा छ। त्यस्तो अवस्था सिर्जना भएको छ। हिजै पनि उहाँले के भन्नाले आज पक्राउ पर्नुभएका, हिजो पक्राउ पर्नुभएका गृहमन्त्री, पूर्व गृहमन्त्री रबि लामिछानेले विदेशका मानिसहरू नेपाल ल्याएर उद्योग धन्दाहरू नयाँ खोल्ने अथवा नयाँ मानिस यहाँ नयाँ रोजगारीको सिर्जना गर्ने र नेपालमै राख्ने भने 100जना ल्याउने, एकजना पनि ल्याउनु भएन।
100 दिनमा 100 जना नेपाली ल्याउँछ भन्नुभएको थियो, तर एकजना ल्याउनु भएन।
आफ्ना मान्छेहरू एउटाजना उहाँकै कार्यकर्ता एउटा लुम्बिनी प्रदेशको एकजना आफ्नै अलिकति सशक्त भनौँ न उहाँहरूको संस्थापक कार्यकर्ता अहिले गएर दुबईमा गएर बिचल्लीमा पर्नुभएको छ।
उहाँ बिचल्लीमा पर्नुभएको छ। उहाँले एकजना दलालले तपाईँको विदेशमा लगेर तपाईँको न काम लगाएको छ न के गरेको छ, एउटा कोठामा लिएर आज 20-25 दिनमा उहाँहरू बसिराख्नु भएको छ। त भनेपछि उहाँहरूको काम के हो भने नाटक गर्ने, नेपाली जनतालाई बेकुफ बनाउने र आफू सत्तामा गएर नेपालको ढुकुटी तपाईँको लुट्ने काम बाहेक अरू कसैको पनि केही छैन। पुराना दल नयाँ दल जो जसको पनि काम त्यही हो। अहिले नहुन्जेल
जस्तै हिजो छ नि, हिजो रबि लामिछाने के अहिले एउटा के पनि अभिव्यक्ति बाहिर आइरहेको छ भने हिजो उहाँसँग पावर थियो, त्यतिखेर उहाँले यो गिरिबन्धुदेखि लिएर होइन यो भुटानी शरणार्थी, यो सुनकाण्डदेखि जो जति मुछेका छन् ती सबैलाई चाहिँ थुनेको भए आज आफू थुनिन पर्दैन थियो होइन। आज उहाँले पहिला त्यो जोगाउनु भयो, उहाँ पावरमा हुने बेलामा उहाँलाई जोगाउनु भयो, अहिले तिनै उहाँलाई डस्दै हुनुहुन्छ भन्ने कुरोहरू पनि आउनु भएको छ, के आएको छ, के भन्नुहुन्छ?
अहिले रविजीलाई पक्रेको पनि यो नाटकै हो। हेर्नुहोस्, केही पनि हुँदैन। अब तपाईँको अदालतमा पनि उहाँहरूकै आफ्नै कार्यकर्ता हुनुहुन्छ, हेर्नुहोस् आफ्नै कार्यकर्ता।
उहाँको त होइन, नेपाल पुरानो पार्टीको कार्यकर्ता हुन्छ अदालतमा, त्यही कारणले मलाई फसाइयो। अब रबि लामिछानेले त हिजो तपाईँले अभिव्यक्ति सुन्नु होला, इनकेस म मरिनँ भने मलाई मार्न पनि सक्छ यिनीहरूले, मलाई सिद्ध्याउन सक्छ होइन, यदि मलाई सिद्ध्याएन भने म यिनीहरूको पर्दाफास गर्छु भनेर अभिव्यक्ति दिनुभएको छ। एउटा पूर्व गृहमन्त्री जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले यसरी आफू जेलभित्र असुरक्षित हुन्छु कि भन्ने खालको अभिव्यक्ति दिनुभएको छ, त्यो त एउटा गम्भीर विषय होला नि।
नै होइन होइन, त्यो त के भनेर जनता तपाईँको आफूसँग आकर्षित हुन्छन् ती कुराहरू गर्नुहुन्छ उहाँहरूले। नाटक मञ्च नै हो भन्छु मैले, नाटक मञ्च नै गरेको छु, गर्नुहुन्छ भनेर भनेको छु मैले। कुरा के हो त भन्नुहुन्छ भने भित्र मार्ने सार्ने केही पनि हुँदैन, त्यो मार्दैनन्। उहाँहरूलाई क्लिन चिट ल्याएर दिएर अनि फेरि आफ्नो सरकारमा समावेश गराउने हो कि ओलीजीको यो अहिलेको ऊ पनि, किनभने डराउँछन् अलि, ल तिमीहरू नभए हुँदैन। हिजो नानीका बा अर्का बा अर्का बा भन्ने थियो नि, ती बाहरूले एकचोटि भित्र डराउनको निमित्त केटाकेटीलाई तर्साए जस्तो गरेर ए केटाकेटी आए गुलेली खेलाए भन्ने जुन प्रसङ्ग पनि उहाँले निकाल्नु भएको थियो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। अब 2-4 दिन जान्छन् अनि त्यो अब हुन लाग्ला, 1-1.5 महिना लाग्ला, उसलाई सफाइ दिलाउँछन् अनि त्यहाँपछि ल्याउँछन्, फेरि आफ्नो गृहमन्त्री बनाउँछन्, केही गर्छन्। त्यो ठुलो कुरो होइन यो। तपाईँ हामीले आकाशै झऱ्यो, रवि पक्राउ पर्यो, अर्को पक्राउ पर्यो, आकाशै झर्छ कि या सब समाप्त हुन्छ कि, त्यो केही पनि हुँदैन।
भनेपछि केपी प्रधानमन्त्री केपी ओलीजीले रबि लामिछानेलाई क्लिन चिट दिनकै लागि अहिले पक्राउ गरिएको भन्न खोज्नु भएको
न यही त छ त। अस्ति तपाईँको बा उसलाई ल्यायो होइन त, अब के कारबाही भयो त हाम्रो दुर्गा प्रसाईजीलाई? ल भित्र लियो, कति दिन बस्नुभयो? धेरै त बस्नु भएन।
होइन? उहाँको त अलि फरक केस हो नि त, उहाँको भ्रष्टाचार सम्बन्धी होइन नि त।
न फरक केस भए पनि उहाँले यस्तै हो नेता बनाउने के। नेता बनाउनका निमित्त तपाईँको त्यही काण्ड त त्यो छ नि, चितवनको काण्ड अगाडि नबढेको भए, त्यो राम्ररी को काण्ड नबढेको भए सायद रविजी नेता हुनुहुन्थेन, उहाँलाई चिन्ने थिएन। त्यही केसबाट उहाँहरूलाई के भने नेपाल अधिराज्यभरि रवि यस्तो रवि उस्तो भन्ने कुरा त उहाँहरूले चिनाइदिनु भएको हो नि, यही सरकारले चिनाएको हो नि। ओ सरकारले यस्तै यस्तै भनौँ न नाटक मञ्चन गर्दै अब उनीहरूको जाने बेला पनि भएको छ, ओलीजीको अब देउवाजीको त जाने बेला पनि भएको छ, अब प्रचण्डजीको पनि अब भनौँ अलि राजनीतिक त्यस्तै भइरहेछ। यस्ता यस्ता पात्रलाई ल्याउनको निमित्त र क्लिन चिट दिलाउने, यिनीहरूलाई उसमा हाबी बनाउने, आफ्नो भनेको मान, हामीले के के भन्छौँ त्यो काम गर भनेर भन्ने हो। त्यो मैले ठुलो कुरो मानेको छैन। रवि पक्राउ डराउने केटाकेटीलाई ल जोगी आयो भने जस्तो हो, जोगी आयो चुप लगाएर बस्छु बसेन, जोगी आयो भने कान काट्छ भनेर भन्थ्यो कि गाउँघरमा।
डराउने मात्रै हो सानो सानो। हजुर।
त्यो कान काट्ने भन्ने हो, कान काट्छ हामी यस्तो गरिदिन्छौँ भनेर भन्ने होइन। अब हामी तपाईँकै के भन्छ सरकारमा सहभागी हुन्छौँ, हामीलाई कति मन्त्रालय दिनुपर्छ तपाईँहरूले दिनुहोस्। हाम्रा साथीहरू म नगए पनि, म गृहमन्त्री नभए पनि अरू साथीहरू मन्त्री हुन्छन्, अलिकति हामी पनि लुट्न पाउँछौँ। भोलिको अवस्थामा हामी हजुरहरू जस्तै राजनीतिक पार्टी भएर यो देशमा उत्पात मचाउँछौँ र यो देशलाई टाट पल्टाउँछौँ, जनतालाई कङ्गाल बनाउँछौँ भन्ने हिसाबमा सहमति हुन्छ। अनि उहाँहरूलाई छोड्छ अनि सरकारमा सहभागी हुन्छन् अनि फेरि गाडी चढेर हिँड्छन्। के यो नाटक हो, यो कति पनि केही पनि नमान्नुहोस् तपाईँ।
तर उहाँले हिजो जाँदा जाँदा के भन्नुभएको छ भने तपाईँ घुस लिनुहुन्छ, जो एउटा अभियुक्त छ उहाँबाट डोनेसनको नाममा तपाईँ भ्रष्टाचार अथवा घुस लिनुहुन्छ होइन, होइन म चाहिँ के अरे ठगीको आरोप खेप्नुपर्ने होइन, सहकारीको पैसा तपाईँको पार्टीहरूले खाने, मैले चाहिँ त्यसको सजाय भोग्नुपर्ने होइन, सरकार चाहिँ मऱ्यो हामीलाई जुठो पर्यो भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको छ कि।
हजुर,
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो छ, उहाँहरूको यो के भन्छ एउटा रिसमा आवेगमा भनेका कुराहरू हुन्। हिजो त उहाँहरूको त सहमतिमै सबै कुरा भएको थियो नि त। हिजो दुई दुईचोटि त गृहमन्त्री हुनुभयो नि, उहाँहरूकै सहमतिले गृहमन्त्री हुनु त भयो हो। र के भन्नाले एकलौटी उहाँले आफ्नो सरकार बनाउने पक्षमा गृहमन्त्री हुने त्यति तपाईँको बहुमत त के भन्छ मत त थिएन नि। उहाँहरूकै सरसल्लाहमा, बाहरूकै सरसल्लाहमा त उहाँ गृहमन्त्री हुनुभयो दुई दुईचोटि। भनौँ न एकचोटि के भन्छ अदालतले पछि फेरि गर्न पाउँछ, उठ्न पाउँछ भन्ने भयो होइन। पहिला खारेज गराइदियो के भन्छ सांसद पद, पछि फेरि चितवनबाट उठेर दोस्रोचोटि उठेर जित्नुभयो उहाँले। उहाँहरूकै सरसल्लाहमा जे जति नेपालका राजनीतिक घटनाक्रमहरू अगाडि बढेका छन् यो उहाँहरूकै सरसल्लाहमा बनेका छन्। र तपाईँ हामीलाई भोर झुक्क्यानमा पार्ने नेपाली जनतामा यहाँ के छ भन्नुहुन्छ भने अहिले नेपालमा केटाकेटी र तपाईँको बुढाबुढी छन्, अनि तपाईँ हामी जस्ता छौँ कि हामी यहाँ बसेका मान्छे धेरै जस छैनौँ, तपाईँ हामी धेरै कम मात्रामा हामी नेपालमा छौँ बसेका हो। हामीहरूलाई भोर झुक्क्यानमा राख्ने अनि त्यहाँपछि त्यसको के भन्छ राजनीतिक प्रतिफल लिनको निमित्त अब अहिले रविले पनि ती सबै कुराहरू भनेको जस्तो मलाई लाग्छ।
उहाँले के भन्नुभएको छ भने एउटा तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नु पर्ने भनेर प्रश्न गर्नुभएको छ।
बलि चढ्नु भएको छैन उहाँ बलि चढ्नै भएको छैन। उहाँलाई त भनौँ न अलिकति रहन्छ, यो सब ठिक रहेछ। यो प्रतिवेदनमा पनि त सूर्यबहादुर थापाको प्रतिवेदनमा पनि त त्यति भनौँ उसलाई सबै भनौँ दोषी करार गरेर गरेको जस्तो मलाई देख्दिनँ म त्यहाँ प्रतिवेदनमा पनि।
तर जनताहरूले अहिले कसरी बुझिरहेका छन् भने पहिला गगन थापाले च्यालेन्ज गर्नुभएको थियो होइन, उहाँ दोषी नै हो भनेर, तर समितिले फेरि सहकारीमा त उहाँको नाम मुछिएको देखिएन, काहीँ पनि देखिएन भन्ने चाहिँ प्रतिवेदन दिइसकेपछि उहाँ क्लिन चिट पायो भन्दै उहाँले बाहिर मिडियाबाजी गर्नुभयो।
हजुर,
भनेपछि कहीँ न कहीँ काङ्ग्रेसको त्यो म कारवाही गरेरै छाड्छु, यसलाई पक्राउ गरेरै छाड्छु भन्ने एउटा हुन्छ नि एउटा इगो, त्यो इगो सेटिस्फाई गर्नकै लागि रबि लामिछानेलाई पक्राउ गरेको।
हो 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 हो, त्यो हो। काङ्ग्रेसको र उनीहरूको त्यो जो गृहमन्त्री भएको बेलामा उहाँले पनि केही व्यक्तिहरूलाई थुन्ने अथवा पक्राउ गर्ने रणनीति बनाउनु भएको थियो। के भन्छ यो उसले प्रचण्ड सरकारमा उहाँहरूको सल्लाह भएको सुनेपछि अनि रातारात यो राजनीतिक परिवर्तन भएको, राजनीतिक परिवर्तन भएर तपाईँको नयाँ जुन स्थितिमा सरकार बन्यो, जस्तै अब भनौँ आरजु देउवालाई पनि पक्राउने र अरू एमालेका नेताहरूलाई पनि धेरै त्यस्ता व्यक्तिहरू जो के भन्छ तपाईँ भ्रष्टाचारमा अथवा अन्य अन्य
सरकार ढल्यो, भ्रष्टाचारमा मुछिएको त। तर रविले राम्रै गर्न खोजिएको थियो नि त होइन त्यतिखेर,
राम्रो कसैले गर्नै खोजे होइन भने कसैले गरेकै छैन त के को राम्रो के नराम्रो के राम्रो। अब यिनीहरू आफू
तर उहाँलाई गर्न दिएन, सरकार ढालियो भनेर
के गर्न दिएन भने के गर्न दिएन? गृह मन्त्रालयमा उहाँले गरेका निर्णय कुन के भएनन्, सफल भएनन् त के गर्न कसले दिनुपर्ने? हामीले दिइदिनु पर्ने, हामीले दिए। तपाईँ हामीले के विरोध बाधा अवरोध मचायौँ? नेपाली जनताले के बाधा अवरोध?
सरकारै ढल्यो नि त सर।
सरकार त ढल्लै भयो नि त। उनीहरूको के मिलेन हिसाब किताब, कहाँ कहाँ के थियो? अब सुनै ल्याउन मिलेन कि सुन एयरपोर्टबाट यता सुन ल्याउन मिलेन कि उनीहरूको हिसाब किताब मिलेन कि? यिनीहरू त सबै त हेर्नुहोस्, तपाईँ हामीसँग दिउँसो तपाईँको झगडा गरे जस्तो गरे पनि बेलुका एकै ठाउँमा बसेर भ्रष्टाचार गरेका चिजहरू यिनीहरू बन्डा गर्ने व्यक्तिहरूको के कुरा गर्नुहुन्छ सर तपाईँले?
भनेपछि नेपालका नेताहरू सत्य कोही पनि छैनन् भन्नुहुन्छ तपाईँ?
अपराधमा मुसिएका सबै र तपाईँको फङ्सनहरू सबै त्यस्तै छन्। तपाईँको सुरक्षा निकायको फङ्सन पनि त्यस्तै छ। अदालतमा सबै आफ्ना कार्यकर्ता छन्, म त अदालत जस्तै लाग्दैन। आफ्नो पार्टीको कार्यकर्ता सबै त्यो न्यायाधीश बनाएका छन्। अनि सबै त्यो फैसला यिनीहरूको के भन्छ राजनीतिक पार्टीका सभापतिले अथवा त्यहाँको प्रमुखले तपाईँको के फैसला गर्ने भन्ने उनीहरूलाई थाहा हुन्छ, उनीहरूसँग सोध्छन् के फैसला गर्ने। ठुल्ठुला मुद्दाहरूमा, सबै मुद्दाहरूमा मैले भनिनँ, यही राजनीतिक मुद्दाहरू भए, ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू भए, ठुल्ठुला तपाईँको अन्य काण्डहरूका मुद्दा भए, यी मुद्दामा राजनीतिक पार्टीको सल्लाह बमोजिम न्यायाधीशहरूले फैसला गर्छन्। अथवा अघि भनिहाल्नुभयो अरूको धेरै पछि आउने 33-34 वर्ष भइसकेको छ र 40 वर्ष भएको छ अरे मुद्दा परेर अहिले फैसला नभएको। तपाईँको उसको 1-1.5 महिनामै तपाईँको आइहाल्ने, पेसी भइहाल्ने, 1-1.5 हप्तामै पेसी भइहाल्ने, 1-1.5 हप्तामा पेसी भएर तपाईँको फैसला भइहाल्ने।
भइहाल्छ होइन।